हरेक आस्थावान व्यक्तिहरूलाई थाहा पनि छ। आज चाँगुनारायण नगरपालिकामा धेरै कुराहरू यहाँ उठ्यो। म यो नगरपालिकाको विगत 5 वर्षमा समितिको अध्यक्ष थिइनँ र अहिले भाग्यमानी मलाई नगर प्रमुखज्यूले चाँगुनारायण नगरपालिकाको विधान समितिको संयोजक बनाउनु भएको छ र मैले यहाँ पेश भएका धेरै कुराहरू र राख्नुपर्ने धेरै कुराहरू उठाएको छु। हजुरहरूको कुरा सुनेका, पसलमा सुनेका कुराहरू सुद्धा विकास सम्बन्धी आवश्यक कुराहरू, चाँगुनारायणको भविष्यका कुराहरूलाई मैले चाँगुनारायण नगरपालिकामा भन्ने गरेको छु र धेरै कुराहरू सुनाइ पनि भएको छ। सायद त्यही भएर माया पाएर पनि मैले यो विधान समितिको संयोजक पाएको होला। विगत लामो समयमा हामीले गरेका कार्यहरू, गर्न गरेका विकासका लक्ष्यहरू कति सफल भएका थिए, कति अधुरा थिए, कति हामीले गर्नुपर्ने अवस्थामा छन्, यो सबै कुरालाई मध्यनजर राख्दै अहिले धेरै कुराहरू उठे। जस्तो हाम्रो रमादेव भाउजूले कुरो उठाउनुभयो मेलम्चीको खानेपानी, यो मेलम्चीको खानेपानीको विषयमा हामीले धेरै कुरा उठाएका थियौँ। यसमा नगर प्रमुखज्यूको पक्कै ध्यान जान्छ। हामी यो कुरा, हामी पनि चाँगुनारायण नगरपालिका पनि खानेपानीमा पछि परेको नगरपालिका हो, यसमा नगर प्रमुखज्यूको ध्यान आकर्षण हुन्छ भन्ने मलाई विश्वास छ। आएको छ सबै, मलाई पनि एकदम खड्केको मैले उठाइरहेको। जहिले वो किसानले बाली लगाउने बेलामा मलको अभाव हुन्छ। प्रत्येक घरमा जाँदै गर्दाखेरि चुनावमा तपाईँ हामी अहिले केही समय अगाडि मात्रै हरेक हामी दलको चिन्ह लिएर हाम्रा उम्मेदवारहरू लिएर हामी गर्छौँ, तपाईँहरूले भनेका कुराहरू हामी पुरा गर्छौँ भनेर घर घरमा मत माग्न गएका थियौँ। त्यो मत माग्ने कुरामा जनताले तपाईँहरूलाई के गरे, मलाई त झनै लक्कु भएको थियो। मात्र एउटा कुरो थियो, किसानको लागि एउटा मल ल्याउन सकिस्, त्यति कुरो उठा, तैँले मल ल्याउन अहिले सहकारी मार्फत हामीलाई मल दिछ नि, जुन पार्टीको भयो नि तैँले भने ठाउँ भोट हाल्छु भने मलाई पनि भने, सायद तपाईँहरूलाई पनि भनेको होला। र यो विषयमा चाँगुनारायण नगरपालिकाले एकदम सोच बनाएर अर्जुन दृष्टि लगाएर सोच विचार पुर्याएर आगामी दिनहरूमा किसानले आफ्नो बाली लगाउने अवस्थामा मलको अभाव भोग्न नपरोस्, त्यो दुर्दशा नआओस् भनेर पहिल्यै पूर्ण तयारी गर्नको लागि म तपाईँहरू सम्पूर्णको तर्फबाट र विधान समितिको संयोजकको तर्फबाट पनि नगर प्रमुख समक्ष विनम्र अनुरोध गर्दछु। पनि छ, कति दुर्भाग्य पनि छ, इँटा भट्टाले व्यवसायीहरूको कारणले तपाईँ हामी नगरवासीले दुःख कष्ट नभोगेको भने सायद छँदै छैन। उहाँहरूले हामीलाई कुट्नु भएको छैन, पिट्नु भएको छैन, गाली गर्नुभएको छैन, तर हाम्रो जीवनसँग खेलवाड गरेको कुरा हामी सबैजनाले महसुस गर्नुभएको छ, व्यक्त गर्नुभएको छ। मलाई पनि त्यो लाग्छ। विगत पहिलो कार्यकालमा पनि हामीले इँटा भट्टालाई कसरी व्यवस्थापन गर्ने, कसरी विस्थापित गर्ने भन्ने कुरो एकैचोटि सकिँदो रहेनछ। तिमीहरू हट, अब अर्को व्यवसाय गर्दा गर भन्दाखेरि नहुँदो रहेछ। यो कानुन सम्मतमा पनि रहन्छ। इँटा भट्टा सञ्चालनको लागि मन्त्री परिषदबाट, नेपाल सरकारको केन्द्रीय मन्त्री परिषदबाटै पारित हुँदा रहेछन्, निर्णय हुँदा रहेछन्। हामी हाम्रो नगरपालिकामा हामीले गर्न खोजेका थियौँ, चाहेका थियौँ, हामीले धेरै भन्न घटाउन खोज्दा पनि नसकेर करको दायरामा ल्याएर चाहिँ यिनीहरूलाई अब अलिकति बढी पैसा लगाएपछि हट्छन् कि भनेर सुरुको उसमा हामीले 3 लाख रुपियाँ वार्षिक गऱ्यौँ। हौसाहित भए सबैले ल्याएर 3-3 लाख ड्याङ्की ड्याङ उठाए। ए 3 लाख लगाउँदा त यिनीहरूले गर्न त 5 लगायो, झन् हौसेर ल्याए, 7 लगाइयो, तै पनि तिरेछ। अनि योपालि हाम्रा नयाँ नगर प्रमुख आदरणीय जीवन खत्रीज्यूले प्रस्ताव राख्नुभयो, अब हामीले अलिकति अझै दबाब दिने हो कि भनेर योपालि हामीले 10 लाख गरेका छौँ। हेरौँ योपालिको नतिजा कस्तो आउँछ। म तपाईँहरू सबैको समस्यालाई मध्यनजर गर्दै विधान समितिको तर्फबाट समेत म राख्न चाहन्छु, योपालि 10 लाखमा उहाँहरूले फेरि सुरु गर्न हौसिनुभयो, जोस लगाउनु अर्को पालि 20 गर्नुपर्छ। हामी उहाँहरूलाई गाली गरेर होइन, दबाब दिएर होइन, करको दायरामा ल्याएर बाध्य भएर नसक्ने भएर हटाउनु हुनुपर्छ। फेरि यो व्यवस्था कहिले पनि विस्थापित हुनु पनि हुन्न। अलिकति हामीलाई असर नगरेको जनताका जीवनशैलीमा असर नपर्ने गरी कामहरू गऱ्यौँ भन्न पनि चाहन्छु। कर्मचारी, राष्ट्रसेवक कर्मचारीज्यूहरू दोहोरिनु भएको छ, तर पनि जनताले चाहे जस्तो, नगरवासीले चाहे जस्तो सुशासन र विकासको लक्ष्यहरू प्राप्तिका लागि अझै हामी निधौरो अनुहार लाएर बस्नु परेको छ। सोचे जस्तो भएको छैन। तर मलाई गर्व छ, अहिले तपाईँ हाम्रा नगर प्रमुख आदरणीय नगर प्रमुख जीवन खत्री युवा हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, सबैलाई समेटेर लान्छु। मैले हिजो बारम्बार हाम्रो श्यामसुन्दरजी हुनुहुन्छ, मैले हिजोको नगर प्रमुखलाई भन्थेँ, विकास एउटा दुईटा वडा भएर हुँदैन। विकास चाँगुनारायण नगरपालिका विकास भयो भन्न सम्झनको लागि 9वटै वडा विकास हुनुपर्छ। 9वटै वडाका नगरवासीहरूले, वडावासीहरूले समान रूपमा विकासको अनुभूति गर्नु पर्थ्यो। यहाँ अहिले कुरो आयो तोक आदेशको। म यो मञ्चबाट तपाईँहरू सबै दोहोरिनु भएको साथीहरूलाई छातीमा हात राखेर आएर भनिदिनुहोस्, हिजोको दिनमा तोक आदेशका काम त्यस्ता ठाउँमा हुन्थे, आफ्ना मान्छेको घर अगाडि पर्खाल लाग्थे, आँगनमा नगरपालिकाको पैसाले आँगन बन्थे, घर अगाडिका कुला बन्थे। हात उठाएर मलाई क्वेसन गर्नुहोस्, म फलानु फलानु ठाउँ भनिदिन सक्छु, मलाई त्यो दिन याद छ। तर अहिले आदरणीय नगर प्रमुख जीवन खत्रीज्यू त्यस्तो ठाउँमा तोक लाएर काम गर्नुभएको छ, जसलाई खानेपानीको समस्या छ, जसको दैनिक जीवनयापन गर्न गाह्रो परेको छ र त्यो सबैले भन्नै पर्दा र देखिने गरी आवश्यक ठाउँमा उहाँले तोक लाउनु भएको छ। हिजोको गत 5 वर्षमा प्रमुख र उपप्रमुख एउटै दलका हुनुहुन्थ्यो, तैपनि कुरो मिलेको थिएन, त्यहाँ विभिन्न कुराहरू हुन्थे। अहिले प्रमुख र उपप्रमुख दुईटा दलको हुनुहुन्छ, तर पनि जनताको सेवा गर्ने कुरालाई हातमा हात मिलाएर बिहान बेलुकै छलफल गरेर निर्णय गर्नुभएको छ। गर्व गर्छौँ हामीले जीवन खत्री जस्तो प्रमुख, रमेश बुढाथोकी जस्तो उपप्रमुख पाएका छौँ। उहाँहरूलाई हामीले सही सल्लाह र सुझाव मात्रै दिउँ। आगामी यो हाम्रो पहिलो वर्षको कार्यकाल सुरु हुँदैछ। यो 5 वर्षमा सायद तपाईँहरूले हिजो चाहेको जस्तो अहिले चाहनु भएको नगरपालिका तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनशैली गुजारा गर्ने कुरामा हाम्रा प्रमुख र उपप्रमुखले सधैँ मायाका हातहरू फैलाउनुहुनेछ, सधैँ सेवा गर्ने लक्ष्य राख्नुहुनेछ हुनेछ भन्ने मलाई पूर्ण विश्वास पनि छ। जहाँसम्म आयो धेरै व्यक्तिहरूको कुरो परेको छ यहाँ नेक कलेजको विषयमा।
समयलाई पनि ध्यान दिन अनुरोध गर्छु।
नेक कलेज त्यस्तो ठाउँ हो, नेक कलेजमा हामीले आजभन्दा 2-4 वर्ष अगाडि पनि जति बेला चाँगुनारायण नगरपालिकाले, भक्तपुर नगरपालिकाले खोप कलेज चलाए जस्तो म चाँगुनारायण नगरपालिकाको प्रमुख, म नेक कलेज चलाउँछु भनेर हाम्रा पूर्व नगर प्रमुख हौसिनु भएको थियो। अहिले नेक कलेज नचलेको कुरालाई म तपाईँहरूलाई जानकारी चलाउँछु। जति बेला उहाँले हौसेर अदालतमा विचाराधीन भएको, अदालतले भोलि के फैसला गर्छ थाहा छैन, विचाराधीन अवस्थामा रहेको नेक कलेजलाई आफ्नो स्वामित्वमा लिएर काम गर्नुभयो। आजको दिनसम्म नगरपालिकामा कुन गतिविधिले नेक कलेज चलेको छ, कति आम्दानी भयो, कति खर्च भयो, कति विद्यार्थी पढ्छन्, कसले के सुविधा पायो भन्ने कुरा जानकारी नहुँदाखेरि त्यही नगरसभामा नेक कलेजको विषयमा नगर प्रमुखले कुरो ल्याउँदाखेरि तपाईँ अहिले नबोल्नुहोस् भनेर भन्ने मान्छे म पनि हो। जबसम्म पूर्व नगर प्रमुखले आफ्ना सम्पूर्ण चिजहरू, हिसाब किताबहरू, आफूले गरेका गतिविधिहरू नगरपालिकामा नेक कलेजको विषयमा ल्याएर राख्नुहुन्न, तबसम्म हाम्रो नयाँ नगर प्रमुखले बोल्नुहुन्न। जनताले सोध्छन्, अरूले गरेको गल्ती, एउटाले गरेको गल्ती अर्कोले जवाब दिनुपर्छ भन्ने छैन। जनता सब जागौँ, हामी नगरवासी सब उठौँ, नेक कलेजको विषयमा कुरा राखौँ, नगरपालिकामा ल्याएर दुईटा नगर प्रमुखलाई अगाडि राखेर सोधौँ। कहिलेकाहीँ हामी देख्छौँ, कहिलेकाहीँ हामी सुन्छौँ, पढ्छौँ, फेसबुकमा लेख्ने मान्छेहरू हिम्मत गरेर नगरपालिकामा आउनुहोस्। हिजोको प्रमुख र अहिलेको प्रमुखलाई राख्ने जिम्मा मेरो, जनताले चाहे जस्तो जवाब म दिन लाउँछु।
कृपया समयलाई पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु।
त्यस कारणले आदरणीय उपस्थित मान्यवरहरू, आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, हामीले बोल्दै गर्दा, भन्दै गर्दा र लेख्दै गर्दा कसैको जीवनप्रति, कसैको व्यक्तिगत उसमा खलबल गर्ने गरी लेख्नु भएन, बोल्नु भएन। मैले फेरि पनि एकचोटि दोहोऱ्याएर भन्न चाहेँ, तपाईँ हामीले सोचेभन्दा बढीका नगर प्रमुख र उपप्रमुख पाएका छौँ। नहुने कुराहरू लिएर नआऊ, राम्रो कुरा गर्नको लागि सधैँ उहाँहरूसँग माग्न जाने क्रममा तपाईँहरूसँगै अघि लाएर तपाईँहरूसँगै साथ लिएर म पनि जान्छु र नगरपालिकाको सम्पूर्ण नगरपालिकाको विकास हुने कुरामा हमेसा म एक्लो भए पनि तपाईँहरूको आवाज लिएर त्यो नगरपालिकाको कार्यपालिका हलमा गर्जिनेछु, कराउनेछु, बोल्नेछु भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। हस्, नमस्कार।